म पनि नातिनी पढ्ने स्कुल भएकोले घुम्दै घुम्दै यहाँ आइपुगिरहेछु, घर नजिकै। 23 डिसेम्बर 2024 देखि जनवरी 6 सम्म चाहिँ विन्टर भ्याकेसनले गर्दाखेरि अब भोलिदेखि चाहिँ स्कुल लाग्दैछ, नातिनीको तयारी गर्दैछन्। नातिनीसँग यसो चाहिँ कुरा गर्दै स्कुल देखाउन गइरहेको छु। आर्यना पढ्दैछौ?
अस्ति नै मैले टिचरले कुटेको चाहिँ मेरो होमवर्क पनि गरेको छैन।
भोलिदेखि स्कुल लाग्छ होला। कति दिन बिदा भयो तिमीहरूको? थुप्रै बिदा भयो होइन भ्याकेसन?
म यति यति नै
5 5 10
छुट्टी भएन, यति भयो अनि एउटा यहाँ हात, एउटा यहाँ हात मरे।
5 5 10, फेरि 5ले 15।
होइन, 5 + 15 तर अनि यो चाहिँ मेरो ब्यागप्याक अनि हात।
आज 6 तारिक हो, जनवरी 6। नानीहरूको 7 देखि स्कुल लाग्ने रहेछ होइन त?
आज हो, होइन भोलि हो, छिटै उठ्नुपर्छ।
भोलि खै स्कुल लाग्ने ब्याग कुन हो त नानीको?
ए हो, अनि दुईवटा बाथरुम।
त्यो ब्याग लिएर जाने हो। यो नानीको पढ्ने चाहिँ यो टेबल हो। यो कसरी लक हुन्छ? यो त फोल्ड हुँदो रहेछ, फोल्ड भएर जाँदो रहेछ। लक गरेर पनि सिकाउँछ मलाई।
म चाहिँ पढ्दैछु अनि
अनि कसरी ठुलो पार्ने कसरी सानो पार्ने यसो देखाउन सक्छौ मलाई एक्लै? कि सकिँदैन यो, एक्लैले हुँदैन?
होइन, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ अनि सिधा जान्छु, हात चेप्छ फेरि।
ए भनेपछि ठुलै मान्छे चाहिन्छ कि बाबा चाहियो कि मामु चाहियो होइन? नानीको भोलिदेखि स्कुल तयारी गर्दैछ। होमवर्कहरू कति थियो कि गरिसक्यो अस्ति होमवर्क?
फेरि गर्नुपर्छ, दुईवटा होमवर्क गर्नुपर्छ अनि फेरि गर्नुपर्छ, फेरि गर्नुपर्छ अनि
ओके। नानीले अस्ति हुँदै गरेको ड्रइङ देखाउ त त्यो कपीमा।
हार्ट बना। म यहाँ होमवर्क गर्दैछु।
होइन, अस्ति चाहिँ गरेको, अघि मैले गरेको ड्रइङ भनेर देखाएको थियो नि नानीले। त्यो ड्रइङ गर्दै गरेको हो,
पक्नु पक्नु, म चाहिँ ड्रइङ गरेको होइन, हार्ट मात्रै बनाएको अनि यहाँ लेख्नुपर्छ मेरो होमवर्क।
त्यो होमवर्क गर्दै गरेको हो।
लेख्नु मलाई लेख्नुपर्छ।
अनि अरू अरू कस्तो कस्तो ड्रइङ गरेको छ देखाएको भन्थ्यो नि त बुवालाई। Hi hello.
आज हामीले यो मैले होमवर्क गरेको बारे यो चाहिँ मैले डेकोरेसन गरेको। भोलि मेरो स्कुल छ अनि मसँग दुईवटा ब्याग भएको छ। कहिले कहिले यो लान्छु, आज चाहिँ भोलि चाहिँ यो लान्छु, अनि पर्सि चाहिँ यो लाने हो।
ए भोलिदेखि स्कुल हो।
यो चाहिँ भोलि लान्छु, पर्सि लान्छु, भोलि लान्छु, पर्सि लान्छु।
नानीको चाहिँ स्कुल लाने दुईवटा ब्याग छ कुनै दिन।
होइन, ऐता मसँग लन्च बक्स छैन, दुईवटा लन्च बक्स छ।
ए नानीसँग दुईवटा लन्च बक्स छ, दुईवटा ब्याग छ।
अनि यो म्याजिक देखाउँछु मैले म्याजिक देखाउँछु। यसरी गर्यो भने यो चाहिँ यसरी गर्नु भने मिल्छ, यसरी गर्नु भने स्टार आउँछ। अनि यो चाहिँ हल्याएको छु, यो ओ, यो स्क्वेयर र यो चाहिँ हलाएको छैन। मैले यो चाहिँ गोलो गोलोको देखेको छु, यो चाहिँ देखेकै छुइनँ।
त्यो चाहिँ म्याजिक बक्स हो त्यो।
म्याजिक हो। अनि यो चाहिँ यस्तो गर्नु भने मिल्छ।
त्यो के लेख्यो भने के हुन्छ अरे देखाउ त एकचोटि फेरि।
यस्तो यो के यस्तो यस्तो गर्नु भने मिल्छ।
त्यसले लेख्ने
अनि यस्तो यस्तो चाहिँ हुन्छ, अनि यस्तो चाहिँ हुँदैन, अलि अलि हुँदैन, यस्तो चाहिँ हुँदैन। अनि यस्तो यस्तो पनि लेख्न मिल्छ। यो चाहिँ यस्तो म्याजिकल हो। अनि यस्तो पनि गर्न मिल्छ,
म्याजिक रोल हो त्यो। नानी चाहिँ यहाँ
टिभी पनि बनाउन मिल्छ।
स्कुलबाट आउँदाखेरि चाहिँ यो टेबललाई ठ्याक्क उठाएर यसरी पढ्ने गरेको छौ। अनि नानी भोलि चाहिँ अब थुप्रै दिन नानीहरूको चाहिँ भ्याकेसन भयो होइन, कति दिन भयो?
यता यस्तो यस्तो अनि उता हात यहाँ।
15-17 डेज भन्ने सुनेको थिएँ मैले, 17 दिन। 17 दिन।
अनि म फोन भएको थियो, मैले मिस गरेँ स्कुल, अनि भोलि म ह्याप्पी छु स्कुल भनेर।
ए भोलि चाहिँ, भोलि नानी
अनि यता यो चाहिँ बिगेको छ, तर यो चाहिँ वर्क गर्छ, तर यो चाहिँ यहाँ चाहिँ यता पेन्सिल चाहिन्छ, अहिले यसले हुन्छ। यो चाहिँ खोल्ने यस्तो लानुपर्छ नि, यो चाहिँ कलर गर्छ,
त्यसले कलर गर्ने हो त्यो चाहिँ।
कलर गर्ने हो।
ए अनि यो बक्सको नानीको सबै कलर हो?
यस यस यस।
यो सबै थुप्रै रहेछ त कलर त। अनि त्यत्रो कलर चाहिँ कहाँ गर्नु त अनि? ला झरो झरो सबै भुइँमा झरो।
ला जरनी जरनी
अब भोलि चाहिँ अब स्कुल जानलाई तयारी गर्दैछौ, मकेरू गर्ने ओर्ने।
यो झरो। अब म चाहिँ क्लिन अप गर्नुपर्छ, मेरो राम्रो भएको छ। अब यो झरो, अब म चाहिँ यो लड्छ भन्ने म साइडमा गर्छु।
अनि
फेरि रन आउट।
नानीको त अब भाइ पनि जन्मिरहेछ होइन,
होइन होइन, भाइ होइन, गर्ल होइन, बोय होइन, भयो।
बुहारी हो त्यही त।
अनि यो चाहिँ सबै झरो, अनि यहाँ पनि झरो, त्यहाँ पनि झरो, सबैतिर मैले क्लिन अप गर्नु।
नानी पढेर भाइलाई पनि पछि सिकाउने होला नि त, पढाउने होला होइन, भाइ ए यस्तो बी यस्तो भनेर चाहिँ
होइन, म हातले यसो समात्छु, ए भन्नु।
हातले समातेर एबी।
मलाई साइकल लेख्नु, म लेख्न म सिक्दैछु। म फास्ट गर्छु एक मिनटमा कति फास्ट छु भनेर 1 मिनटमा हुन्छ। अनि अहिले टाइमर म चाहिँ यहाँ टाइमर छ, म कति मिनट टिङ टङ टिङ टङ गर्छ नि सब।
त्यो चाहिँ के हो त? त्यो चाहिँ घडी जस्तो छ त नानी, वाल घडी।
घडी हो, कति टिङ टङ टिङ टङ आफै गर्दिनँ, समात्नुपर्छ। म चाहिँ के कति नम्बर गर्छु, म चाहिँ 10 मिनटमा गर्छु, म फिनिस गरिदिइहाल्छु। त्यति त्यति गर्दा म चाहिँ फिनिस गरिदिइहाल्छु।
अनि
1 2 अनि यो चाहिँ मैले यो मेरो स्कुलको मिस वुडको क्लासमा थियो। अब म चाहिँ ब्रेकमा गएँ। अब चाहिँ यो चाहिँ मेरो मिस वुडको म देखाउँछु। ए मैले त्यो चाहिँ त्यति गरेको, अब म यस्तो ड्र गरेँ, यस्तो ड्र गरेँ, म ह्यान्ड बनाएँ, म बनाएँ, यस्तो बनाएँ। मैले यो गरेको मिस वुडमा चाहिँ। अब म चाहिँ गेटमा गएँ। अब त्यो चाहिँ मैले मेरो स्मेल गर्न आउँछ। मेरो नेम ARIANA Ariana, मेरो नाम आरियाना हो। अनि यो चाहिँ मेरो मिस वुडमा हुँदा मैले यो बुक हुन्छ, अनि सबैजना मैले देखाउँछु मेरो ड्रइङ राम्रो छ।
तिम्रो स्कुलमा फ्रेन्डहरूले चाहिँ अरियाना भन्छ,
अनि
अनि घरमा
घरमा चाहिँ कसरी आरियाना भन्दैन, अनि नानु भन्छ।
चाहिँ नानु भन्छ। अनि तिमी पढ्ने स्कुलको नाम चाहिँ के हो थाहा छ?
Copper Creek Elementary School Cowboy.
Copper Creek Elementary School,
Elementary Cowboys.
Cowboy,
त्यति हो मेरो।
Texas, Fort Worth.
त्यो चाहिँ म मैले सबैजना देखाउँछु। यो चाहिँ मेरो बुकको, मैले राम्रो बुक यहाँ मैले सनक्क पारिदिन्छु।
त्यो एरियाना भन्ने चाहिँ तिम्रो नाम भन्ने चाहिँ लेखेर देखाइदेऊ नि त एकचोटि।
म स्कुलकोमा यहाँ गर्नु हुँदैन,
ल ओके,
यो यहाँ मात्रै गर्नु।
त्यसमै यसमै यही बोर्डमा लेखे पनि हुन्छ, यही बोर्डमा लेखे पनि हुन्छ।
के हो मेरो स्पेल? ARI।
ARIANA, Ariana. अनि मेरो लास्ट नेम हो नेपाल हो, मेरो लास्ट नेम।
लास्ट नेम चाहिँ नेपाल हो।
यो चाहिँ मेरो नाम हो ARIANA। अनि
First name Ariana, last name Nepal. Okay.
मामको पनि नेम के हो भने नेलिका, बाबुको नेम चाहिँ चिरञ्जीवी हो।
ए, मामुको नाम चाहिँ निहारिका अनि बाबाको नाम चाहिँ चिरञ्जीवी।
बाबुको नाम चाहिँ थाहा छैन भन्न होला।
ए, यहाँ कतिको जाडो छ?
हिजो चाहिँ कस्तो जाडो थियो, राति हावा लाग्दैथ्यो, आज पनि कस्तो हावा पनि अलिअलि, आज चाहिँ आज चाहिँ अलिअलि चाहिँ धेरै चिसो थियो।
बाहिर चिसो छ होइन?
हिजो चाहिँ हावा लागेको थियो। अनि हिजो त्यहाँ हिजो चाहिँ हामीहरू स्नोको हेरेको, किनभने कस्तो कस्तो स्नो आएको, अनि स्नोको घर पनि यहाँ हाफ पनि सबैजनाले स्नो भनेर मलाई चाहिँ लुगा लागेको थियो हिजो। मलाई चाहिँ अस्ति नै लिबानले सलाइदियो मलाई, भाइलाई पनि मलाई सलाइदिनु, अलिअलि खोकी पनि लाग्दैछ आज।
ए, लिबानलाई लुगा राखिदिएको थियो, तिमीलाई चाहिँ साल दियो लिबानले, अनि ठिक भयो अब।
म चाहिँ यो बुक देखाइदिन्छु अब कस्तो बुक हो भनेर।
लु देखाइदेऊ त।
अनि दुईटा बुक देखाउँछु, अनि यो र यो थ्रीवटा बुक। यो चाहिँ गर्छु, अनि यो चाहिँ मेरो स्कुलको हो।
ल कि
यो चाहिँ मैले यो चाहिँ मैले टिक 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 बनाएको, ब्लू कलरको मिसुले मलाई बनाएको, मैले आफै यो चाहिँ बनाएको।
त्यो चाहिँ सबै तिमीले गरेको ड्रइङहरू लेखेको हो? त्यो लेखेर के के चाहिँ गरेको छ देखाउनु त।
यो चाहिँ मैले डग बनाएको। यहाँ चाहिँ अलिअलि मैले नाच बनाएको होइन, घरमा घरमा मगेको छ। यो चाहिँ मेरो राइटिङ हो। यो चाहिँ मेरो मिसले भनेको, यो चाहिँ मेरो राइटिङ हो, राइटिङ हो।
ए, राइटिङ हो त्यो।
म चाहिँ गोल्डन बनाएको आएन यो येल्लोवालाको गोल्डन। यो चाहिँ मैले एबिसिडी गरेको। यो चाहिँ उल्टो नै आउँछ मलाई, उल्टो। अनि मैले सिकेँ, उल्टो बनाएको चाहिँ मैले आउँदैन उल्टो बनाउन। अब यो चाहिँ करेक्ट, यो चाहिँ नकरेक्ट, यो चाहिँ करेक्ट, यो चाहिँ नकरेक्ट, यो चाहिँ नकरेक्ट, यो चाहिँ करेक्ट, चाहिँ करेक्ट, यो चाहिँ करेक्ट। मलाई चाहिँ यसरी अब चाहिँ आयो यस्तो गर्न।
अनि
मलाई यो चाहिँ गर्न आएन मलाई। अनि मेरो टेढो चाहिँ मेरो आँखा, अब चाहिँ आँखै देख्छु मैले मेरो। मैले यो ड्रेस बनाएँ।
कस्तो राम्रो छ सबै यो ड्रइङ सबै नानीले गरेको हो?
मैले चाहिँ यो सेप बनाएँ। मेरो हात बनाएको यस्तो गर्दैन, मैले यस्तो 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 गरेँ।
कस्तो राम्रो ड्रइङ गर्दो रहेछ नि त।
तर यो
वाह, यो पनि खतरा रहेछ त, राम्रो रहेछ यो ड्रइङ पनि।
चाहिँ मैले बनाएको यो पिको।
यो चाहिँ सबै स्कुलमै गर्न लगाएको हो कि घरमा आएर गर्नुभएको हो?
मैले चाहिँ स्कुलमै गरेको। यहाँ मेरो मिसुको मैले चाहिँ प्रिकेमा थियो, अब चाहिँ मैले किन्डरगार्डनमा थियो। अब
यस।
यो स्क्रिबल स्क्राबल गर्नु मगेको। स्क्रिबल स्क्राबल मिन्स यस्तो, स्क्रिबल स्क्राबल भनेको यस्तो हो, यस्तो यस्तो हो। स्क्रिबल स्क्राबल भनेको यो स्क्रिबल स्क्राबल हो, यो स्क्रिबल स्क्राबल भनेको। यो चाहिँ मेरो म्याम, मैले सिकेको, म्यामले भनेको मलाई स्क्रिबल स्क्राबल भनेर।
ए, त्यो चाहिँ म्यामले
स्क्रिबल स्क्राबल,
स्विप साइबर,
स्क्रिबल
ए स्विच साइबर।
स्क्राप स्क्राप।
ल बुवालाई भन्नै आउँदो रहेछ त। ल बुवालाई सिकाउ न।
यो चाहिँ ट्री हो मैले बनाएको। मेरो पहिला म सुरुमा चाहिँ भने म सानो छु, अब म ठुलोले देखि म स्मेल गर्न आउँदैन। कसरी स्पेल गर्ने हो यो वर्ड?
त्यो त बुवालाई पनि आउँदैन। अनि के के गर्नुभएको छ देखाउँदै जानु त।
यो चाहिँ मैले ड्र गरेको आएको। यो चाहिँ मैले मेरो साथीले मैले गरेको, मैले क्रिसमस मेरो होम टाइममा गरेको यो राइटिङ।
अच्छा,
यो चाहिँ मेरो ह्याप्पी फेस बनाएको, मैले बुमले बनाएको थिएँ।
कति रहेछ त, टन्नै रहेछ त,
यो चाहिँ मैले बनाएको।
धेरै बनाउनु भएको रहेछ त ड्रइङ त होइन?
यो चाहिँ अझै स्पेस छ, अनि कति स्पेसमा बनाएको छु मैले।
अनि नानीको स्कुलमा सबै ड्रइङ मात्रै गर्न लगाउनुहुन्छ कि एबिसिडीहरू पनि चाहिँ पढ्न लगाउनुहुन्छ, लेख्न लगाउनुहुन्छ, के हुन्छ म्यामहरूले?
अनि यो चाहिँ मैले बर्ड बनाएको, बर्ड। यो चाहिँ मैले बर्ड बनाएको, बर्ड
बर्ड,
ग्रिन आँखा बनाएको। अनि यो चाहिँ मेन, यो चाहिँ पोटाटो।
पोट्याटो हो,
यो चाहिँ मैले कलर गरेको, रेनबो बनाएको, रेनबो।
रेनबो,
अनि यो चाहिँ मैले कलर गरेको, स्क्रिबल स्क्राबल भनेको यो। यो चाहिँ मैले ब्युटिफुल
कति राम्रो रहेछ त्यो त। सबै आर्यनाले गरेको हो यो।
मैले गरेको, सबै कुरा मैले गरेको। यो चाहिँ मैले,
अनि त्यो एहरू सबै लेखेको कसले हो त?
मैले आफै सबै।
ए आफै सबै लेखेको हो।
मेरो नाम यहाँ लेखेको छैन, सबै आर्यनाले गरेको हो।
ए
ए त्यसलाई अघि कसरी
अनि स्कुल जान मन लाग्छ, पढ्न मन लाग्छ?
मैले होमवर्क गरिसकेको त।
अनि पढेर पछि ठुलो भएर चाहिँ धेरै पढिसकेर के बन्ने हो, के बन्ने इच्छा छ?
डाक्टर होइन, डाक्टर होइन, डक्टर।
डाक्टर बन्ने इच्छा छ?
मैले वाटरमेलन बनाएको।
कस्तो राम्रो रहेछ वाटरमेलन, खाइहाल्नु जस्तो पो रहेछ त।
अब सक्यो, अर्को पछि
अर्को देखाउने हो?
यो चाहिँ लास्टमा रिड गर्ने हो।
ल ओके,
एबिसिडी पनि सबैजनालाई सिकाइदिएँ। यो कलर बुक हो। मैले कति
त्यो कलर बुक हो। अब कुन देखाउँदै हुनुहुन्छ?
मैले चाहिँ कुन देखाउँछु भन्नु, कुन देखाउँछु? यो बुक कलर बुक मैले गरेको, मैले यो सबै स्क्रिबल स्क्राब गरेको छु। अनि कहिले कहिले मैले राम्रो गरेको छु। पेन्ट पनि गर्छु, पेन्ट।
ए पेन्ट्स पनि गर्नुहुन्छ? कति राम्रो राइटिङ रहेछ।
म स्क्रिबल स्क्राब गरेको छु। यो एबिसिडी बुक छ।
यो त्यो कसको राइटिङ हो त एबिसिडी?
यो चाहिँ मैले राइट गरेको, मामुले मलाई ट्रेस गरिदिएको, मामुले मलाई ट्रेस गरिदिएको, ट्रेस गरिदिएको मामुले।
ए
अनि मैले अनि यो चाहिँ लाइन चाहिँ मामुले बनाएको, रेड लिएर गरेको।
ए ट्रेस चाहिँ मामुले गरिदिएको हो?
मैले चाहिँ ब्लू कलरले सर्ट यस्तो लाइन बनाएँ मैले।
कति राम्रो रहेछ त, खै त।
मामुले चाहिँ यो बनायो, यो चाहिँ मामुले, यो चाहिँ लोलो केस चाहिँ मामुले गरेको। अनि म चाहिँ यो बिग केस गरेको। सबैजना एबिसिडी गरेको। म लर्न गरेको क्वाइट हुनु मेरो ABCD A B C D E F G H I J K L M number चाहिँ थाहा छ 1 2 3 4 5 6 7।
ल
अनि म यो चाहिँ काउन्ट यो सेम हो, तर चाहिँ यो चाहिँ पर चाहिँ सिरा हुन्छ, यो चाहिँ ओ भन्दा यस्तो सिरा। म चाहिँ यो चाहिँ लर्न गरेको, मैले मामुले मलाई लर्न गर्न आउँछ। अब चाहिँ यो चाहिँ हार्ड वर्कको, यो चाहिँ सेम हो त। A B C D E F G H I J K L M मैले राखेको।
त्यो कसले लेखेको त?
यो चाहिँ मामुले लेखेको।
ए त्यो मामुले लेख्दै, त्यो राइटिङ भनेको मामुको हो?
होइन, यो चाहिँ मामुको लागि बाबाको राइटिङ हो।
ए, त्यो चाहिँ बाबाको राइटिङ हो?
होइन, मैले त यो चाहिँ पेन्ट गरेको सबै, यो चाहिँ मैले पेन्ट गरेको, यो चाहिँ मैले पेन्ट गरेको, मैले चाहिँ सन बनाएको, अनि यो चाहिँ मैले कलर गरेको, यस्तो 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 गरेको, च्याप च्याप बनाएको अनि यस्तो भयो।
ए, त्यो चाहिँ कलर गर्दाखेरि बेसी
अनि म देखाइदिन्छु, म्याजिक हुन्छ, म्याजिक।
म्याजिक हुन्छ।
अनि यो चाहिँ स्लिपर, यहाँ यस्तो गर्यो भने यस्तो हुन्छ। मैले स्कुलबाट लिएर आएको होइन, मामुले सानो, मैले 3 वर्ष हुँदा, मैले 3 वर्ष हुँदा म मामुले मैले कति कति यो धेरै दिनको कलर हुँदा मलाई भित्तामा कोर्छे, भित्तामा कोर्छे, मैले त्यो अपार्टमेन्ट थिएँ, मैले अपार्टमेन्टमा हुँदा
भोक लाग्यो छोरीलाई।
अपार्टमेन्टमा थिएँ भने मैले यो चाहिँ कलर मामुले सबै गरेको सानोले मैले चाहिँ अपार्टमेन्टमा मामुले यो कति धेरै मामु ड्राइभ पनि गर्थे। अनि मैले अपार्टमेन्टमा हुँदा
पहिले अपार्टमेन्टमा आफ्नो घर नकिनिकन चाहिँ अपार्टमेन्टमा बस्दाखेरि मामुले किनिदिएको।
मामुले किनेको सबै।
अनि नानीहरूले घर किनेर बसेको चाहिँ कति भयो त? थुप्रै भइसक्यो त होइन?
यो चाहिँ हाम्रो घर हो।
ए, यो चाहिँ हाम्रो यो नानी बसिरहेको चाहिँ आफ्नै घर हो।
3 डे, 3 डे, 3 डे हो, 3 डे बसी दिन। कति ठुलो यो चाहिँ यो मामुले किनेको होइन, यो मलाई अस्ति नै म दरसुईमा जाँदा मैले यस्तो गरेको हो।
नानी स्कुल, नानी नजिकै गएर पढ्ने स्कुल नजिकै छ होइन?
अनि यो चाहिँ मेरो स्कुल हो, यो बिग स्कुलमा छ। अनि यो चाहिँ मेरो स्कुल हो, म देखाउँछु।
यहीँ पर्दैबाट देखिँदो रहेछ नानीको स्कुल त, घरको पर्दैबाट देखिन्छ होइन?
म खेल्न पनि देख्छ, बाबाले, मामुले, भाइले मलाई देख्छ।
ठ्याक्कै घाम लागिरहेछ, यहीँ पर्दैबाट ढोकैबाट देखिन्छ।
यहाँ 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 हेर्छ, यहाँ चाहिँ देख्छ,
मैले देखिसकेँ यहाँबाट।
यहाँ पनि देख्छ। कस्तो ठुलो छ हाम्रो स्कुल, ठुलो छ निकै।
ठुलो छ नि त। यही देखिएको चाहिँ।
म पार्क पनि देख्छ मामुले बाबाले। कहिले कहिले म रोएको थिएँ रिस उठ्न हुँदा, म अब चाहिँ रोइन, कहिले।
अनि मैले पछाडि नानीको पछाडि साईबाबाको फोटो पनि देखिरहेको छु होइन? अनि कसले पूजा गर्छ नानी साईबाबालाई?
मामु।
अनि नानीले चाहिँ अनि साईबाबाको विभूत पनि लाउने गरेको देख्छु, अघि पनि टिका लगाएको रहेछ।
मलाई निको भएको थिएन नि लगाएको।
ए, बिरामी भयो भनेदेखि त्यस्तो टिका लगायो भने निको हुन्छ, राम्रो हुन्छ भनेर चाहिँ मामुले लगाइदिनुहुन्छ।
अनि मैले होमवर्क गर्छु एक विकमा गर्छु विक। मैले स्कुल चाहिँ त्यही छ, म मेरो होमवर्क गर्नुपर्छ। पछि त्यहाँबाट मेरो होमवर्क गर्नुपर्छ। यहाँ चाहिँ मेरो बाबाले र मामुले र भाइलाई मिस गर्छ सबैजनाले। अनि सबैजनाले विस गर्छ मलाई, के गरौँ भनेर माया लाग्यो, के गर्दैछ छोरी, अनि खाँदैछ भनेर बाबाले के भन्छ भने, ल एउटा कुरा भन्छु म, बाबाले मलाई विस, किनभने बाबाले मलाई जान त लन्च रुममा जान, फेरि मेरो हार्ट ढुक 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 गर्छ भनेर बाबाले गर्छ।
ए, नानी भोलिदेखि स्कुल जान्छ, स्कुल जाँदाखेरि चाहिँ
अनि मामुले पनि भन्छ पैसा मैले राखेको छु भन्दैछ।
अनि भोलिदेखि स्कुल जाने, भोलिदेखि स्कुल गइसकेपछि चाहिँ नानीलाई चाहिँ भाइले पनि मिस गर्छ, बाबा मामुले पनि मिस गर्छ। अनि नानीले चाहिँ लन्च खायो खाएन,
होइन, एउटा कुरा भन्छु, मामुले बाबाले भनेको थियो भन्दैछ, बाबाले भनेको बाबाले।
के को सरप्राइज दिएको त मामुले?
म चाहिँ लाइट यहाँ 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 चाहिँ अलिअलि लाइट भनेको यहाँ यहाँ होइन, अनि यहाँ जानुपर्छ, नेपालमा जानुपर्छ, आफै पिकनिकमा जानुपर्छ भन्छ।
नानीले आजको होमवर्क सिद्धाइसकेको, अरू बुकहरू देखाउने ओर्ने छ कि छैन त?
अब सिद्धियो, भोलिदेखि चाहिँ एकदम स्कुल जाने।
बाबा।
तिमी कति बजे चाहिँ स्कुल जान्छौ, कति बजे फर्किन्छौ थाहा छ? मर्निङ कति बजे चाहिँ स्कुल लाग्छ तिम्रो?
7 बजे।
7 बजे, 7 बजे।
ममा 7 7।
अनि कति कति बजे स्कुल छुट्टी हुन्छ? नानीको स्कुल कति बजे लाग्छ अरे?
यो चाहिँ 7 हो, 7 भनेको एल
ए, 7 बजे चाहिँ स्कुल लाग्छ।
7, एल 7 हो।
अनि कति बजे छुट्टी हुन्छ?
यहाँ चाहिँ भाइ छ, हाम्रो भाइ।
कति बजे छुट्टी हुन्छ नानीको? कति बजे अरे?
3।
3 बजे?
होइन, 3 3।
3 बजे एउटै हो।
1।
नेपालीमा 3 भन्छ त्यसलाई।
3
कति कति बजे अरे?
3।
नेपाली 1 2 3 4 भनिदेऊ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13।
1 2 3 को 3मा होइन, ए नेपालीको 3 भन न त, 3 बजे नेपाली 3 बजे भन त लु।
के भयो, सक्यो?
भोलिदेखि नातिनीको स्कुल लाग्छ। यो स्कुलको चाहिँ कम्पाउन्ड परिसर हो। यो देखिएको चाहिँ स्कुल हो। नजिकै बाक्लै रेसिडेन्टहरू देखिरहेको छु मैले। चिसो छ आज, माइनस छ यहाँको चाहिँ टेम्परेचर, -6 देखाइरहेछ। म्याक्सिमम् भनेको चाहिँ 4 डिग्री र मिनिमम भनेको चाहिँ -6 भनेर देखाएको छ आजको वेदर। त्यो चाहिँ पश्चिमपट्टिको भाग हो भनेदेखि रेसिडेन्टको, यो बिचमा स्कुल देखिरहेको छु। त्यस्तै यतापट्टि पूर्वपट्टिका रेसिडेन्टहरू हुन् यिनीहरू। यो देखिरहेको भाग भनेको चाहिँ पूर्व दक्षिणपट्टिको। नानी चाहिँ यतैबाट चाहिँ प्रवेश गर्छिन्, नातिनी आर्यना। यो पूर्वपट्टिकै अलिकति उत्तर साइडबाट चाहिँ पस्ने बाटो हो यो। यो चाहिँ सूचना बोर्ड छ कपर क्रिक एलिमेन्ट्री यो स्कुलको चाहिँ 23 डिसेम्बरदेखि चाहिँ विन्टर ब्रेक भएर चाहिँ जनवरी 6 तारिकसम्म चाहिँ विन्टर भ्याकेसन भयो। त्यस पछाडि 7 तारिक, आज 6 तारिक हो जनवरी भनेदेखि भोलिदेखि स्कुल सञ्चालनमा आउने भन्ने नानीबाट मैले बुझेको थिएँ। यो देखिरहेको चाहिँ फ्रन्ट साइडको चाहिँ भाग हो। यहाँ चाहिँ युएसएको झन्डा र टेक्सस स्टेटको झन्डा हो। 52वटा चाहिँ राज्य भएकोले गर्दाखेरि माथि फहरिरहेको चाहिँ युनाइटेड स्टेटको झन्डामा चाहिँ 52वटा स्टारहरू चाहिँ देखिरहेको छु भनेदेखि तल चाहिँ यो टेक्सस स्टेटको चाहिँ एउटा मात्रै स्टार भएको चाहिँ झन्डा भन्ने कुरा बुझेको थिएँ मैले। कपर क्रिक एलिमेन्ट्री स्कुल भनेर चाहिँ यहाँ देखिरहेको छु। भोलिको लागि सरसफाइको लागि चाहिँ गाडीहरू यहाँ आएर चाहिँ सरसफाइको लागि चाहिँ व्यस्त छन्। यो कम्पाउन्ड परिसर रहेछ। उहाँ चाहिँ आर्यनाको प्रिन्सिपल हुनुहुन्छ।
Hi.
कपर क्रिक एलिमेन्ट्री स्कुलको चाहिँ प्रिन्सिपल मैले देखिरहेको छु। Hello, hi.
Hi, my name is Daniel Dodson. I'm the principal here at Copper Creek. We're so glad Ariana's here.
Okay, thank you.
You're welcome. Have a great day, sir.
Okay, thank okay, bye bye.
Bye-bye.
साइडमा चाहिँ भोलिको लागि सबै तयारी गर्ने, यो 5 क्लाससम्मलाई मात्रै हो यो चाहिँ एलिमेन्ट्री स्कुल। यो कम्युनिटीमा यो गभर्मेन्टले चलाएको स्कुल रहेछ। यो बस्तीहरूलाई नै टार्गेट गरेर चाहिँ यी बनाएका कम्युनिटीहरूले यो आफ्नो आफ्नो कम्युनिटीभित्र चाहिँ यस्ता खालका पार्कहरू हुँदो रहेछन्। यो चाहिँ समरमा होस् चाहे विन्टरमा, बेलुका भइसकेपछि यो चाहिँ नजिकै बास्केटबल कोर्ट पनि देखिरहेछु। चिसो भएकोले अहिले कोही छैन, अहिले बिदा भए पनि घरबाट बाहिर निस्केका छैनन्। मलाई चाहिँ के रहेछ भन्ने कुरा अलिकति कौतूहलता भयो र चाहिँ यो जानकारीको लागि आएर भिडियो बनाउँदैछु। यो चाहिँ पार्क, यहाँ चाहिँ अब बच्चाहरूले आएर चाहिँ पिङ खेल्ने ओर्ने विभिन्न किसिमको चाहिँ मनोरञ्जन, उनीहरू फ्रेस हुनको लागि आफ्नो गार्जियनहरू लिएर आउने गराउने पनि देखिरहेको थिएँ मैले। वरिपरि घर, बिचमा स्कुल, नजिकै पार्क। यो देखिएको चाहिँ स्विमिङ पुल हो। यो कम्युनिटी भित्रका चाहिँ जति घरहरू छन् उनीहरूलाई चाहिँ कार्ड एभाइलेबल गराइँदो रहेछ र कार्ड भइसकेपछि यहाँ आएर चाहिँ स्विमिङ खेल्ने ओर्ने भन्ने सुनेको थिएँ, बुझेको थिएँ। अहिले त चिसो छ, विन्टरको सिजन। समरमा यहाँ भिड हुन्छ, केटाकेटीहरू ठुलाहरू सिक्ने खेल्ने मनोरञ्जन लिने भन्ने कुरा मैले बुझेको थिएँ। बच्चाहरूको लागि चाहिँ पर्याप्त ठाउँ, जताततै बाटो। यो भाग भनेको स्कुलको चाहिँ उत्तरपट्टिको भाग रहेछ।